Hello hello hello, mic test. Hello guys, welcome to my new vlog. सबैलाई भ्लगमा स्वागत छ। तपाईँलाई थाहा छ आज के भयो? आज राति म मजाले सुतेकै छुइनँ। You know why? Because मेरो रुममा I had few cash, अनि यो क्यास देखेर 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 निन्द्रा लागेन। अनि तपाईँहरूले यस्तो फिल गर्नुभएको छ कि छैन? मतलब गोजीमा अलिक धेरै पैसा बोकेर हिँड्दाखेरि गोजी चेक गरेको गरे गर्ने, बा झर्छ कि बा भनेर, होइन? सुनको केही रिङ लाउनु भएको छ फर्स्ट टाइम भने झर्छ कि झर्छ कि भनेर चेक गरेको गरे गर्ने बानी छ क्या मलाई पनि। अनि हिजो राति के भयो भन्दाखेरि म अस्ति ब्याङ्क गएको थिएँ, अनि हिजो स्याटरडे, अनि शनिबारको दिन त ब्याङ्क बन्द, अस्ति फ्राइडे पनि हाफ छुट्टी, अनि त्यो भएर मैले डिपोजिटै गर्न पाएको थिइनँ। आज चाहिँ म जसरी भए पनि गर्छु, यो एउटा टेन्सनलाई चाहिँ यहाँबाट निकालेर जान्छु। So hey guys, welcome back to my channel Sudip Karki. I just remember my YouTube password, त्यही भएर म हल्दैछु, जस्ट किडिङ। सो मलाई चाहिँ युट्युबमा धेरै बेलादेखि कहिले चाहिँ म नयाँ भिडियोजहरू हाल्छु, कतिखेर चाहिँ हाल्छु, my viewers might be waiting or might be celebrating Dashain, that's fine, happy Dashain, happy Tihar to all. तर मलाई भिडियो चाहिँ हाल्न मन थियो। तपाईँहरूले यो भ्लगबाट चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ, like being a college grad कि त अन्डर ग्राड, होइन? भर्खर नै ब्याचलर सकेको हो नि त मेरो त। सो ब्याचलर सकिने बित्तिकै finding a job, working, managing time, everything you learn through this vlog. अनि नेपालमा यस्तो खालको भ्लग चाहिँ अति नै धेरै कम छ जस्तो लाग्छ। मोस्ट अफ the vlog जुन चलेको छ ट्राभल भ्लग्स अनि अलिकति फन, जस्तै कि मुकब्याङ, होइन, केही फन, साथीहरूलाई जिस्काएको, साथीहरूलाई ठट्टा गरेको, त्यो खालको भ्लग्सहरू नेपालमा डेफिनेटली चल्छ, जस्तै भाइन्स, होइन? तर मलाई यस्तो खालको कन्टेन्ट बनाउनु मन थियो जहाँ चाहिँ स्टुडेन्ट्सहरू रिलेट गरोस्, मेरो लाइफमा जसरी बाँचिरहेको छु म त्यही कुरालाई म देखाउन चाहन्छु। तपाईँहरू पनि मेरो यो जर्नीमा जोइन गर्नुहोला। अब हामी ल्यापटपमा हनुमान चालिसा लाउने अनि जिमको लागि रेडी हुने।
सन्दीप सर, यो के को लागि हो भन्नु त? बास्केटबल होइन हौ सर, यसको अर्कै छ युजेस, तपाईँलाई थाहा नै छैन। सो हे गाइज, आजको जिम वर्कआउट चाहिँ फाइनली सकेको छ होइन। आज चाहिँ मैले गरेको भनेको अप्पर बडी हो। अनि let's measure the weight है त, वेट मेजर गर्दछ आज। फोनले गर्दाखेरि हो क्या यो, फोनले गर्दाखेरि, नत्र म 65 छु, 5 केजीको फोन माइक, त्यो भएर चाहिँ म कति हो त 70 हो, नत्र म 65 हो है गाइज। जानुपर्छ घर, घर गएर फ्रेस भएर अलिकति हाइजिनिक भएर रेडी भएर अफिसको लागि पनि जानुपर्छ। सो गाइज let's go.
साबुनै सकेछ है।
साबुनै छैन है गाइज, यो व्यायामशालामा चाहिँ साबुन लगाइदिनु पऱ्यो। लक्स कि लाइफ बोय भन्ने हुनु त चल्यो, म चाहिँ लक्स नै भन्छु है, यो खुसबु दामी आउँछ। कुन अरे?
पतञ्जलि।
किन पतञ्जलि सर?
पतञ्जलि हाम्रो बाबा रामदेव त तपाईँको ब्रान्ड होइन सर अनि।
ठ्याक्कै यो जिमको तल चाहिँ सप दोकान छ, यहाँ चाहिँ नो पेट्स अलाउड। सर जान पाइँदैन हो भित्र, नो पेट्स अलाउड लेखेको छ सर, जान दिँदैन तपाईँलाई। के अरे जेलभित्र छौ कि कहाँ बाहिर छौ?
रातभरि जेलभित्र थियौँ, अहिले बाहिर निकालेर कोही बोलाउनलाई।
ल ल हामी आउँदैछौँ, तिमी चिन्ता नगर। सो गाइज एउटा खतरा प्रब्लम के भयो भन्दाखेरि मेरो भाइ हो होइन, चिनेको भाइ हो, अनि ऊ चाहिँ अहिले जेलमा रहेछ क्या। अब उसलाई निकाल्नको लागि फ्यामिली स्यामिली कोही छैन। सो म अनि दाइसँग चाहिँ गएर उसलाई निकालेर, जेलभित्रै बसिरहेछ अरे, बाहिर निकालेर अनि उसलाई घरसम्म छोडिदिनु पर्ने हुन्छ। उसले गल्ती गरेको रहेछ भने चाहिँ अब हामी त्यस्तो हेल्प गर्दैनौँ पनि, गर्न सक्दैनौँ पनि, तर if genuine हो भने त हामी हेल्प गर्छौँ। तर त्यो भाइ मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको नराम्रो काम गर्नेहरू त छैन, र किन जेलमा हाल्यो? Let's see.
सम्झाउनु नहिँड्नु। मैले हिजो त तिमीलाई कुटिनँ, कुटिनँ नि, बाबु चढ गाडी होइन। अब अर्कोचोटि चाहिँ फेरि हुन्छ नि, म तपाईँ गार्जन दाइ गर्ने भनेको छु। फर्स्टचोटि म सम्झाउँछु, दोस्रोचोटि हान्छु, तेस्रोचोटि गार्जन बोलाएर।
अहिले 2 बजेको छ अनि मेरो भर्खर नै लन्च पनि भइसक्यो। अब चाहिँ म जान्छु अफिस। अनि आज चाहिँ मैले आउट ड्रेस लाउनुको कारण चाहिँ भोलिबाट चाहिँ तिहारको छुट्टी छ, त्यो भएर मैले चाहिँ आज चाहिँ आउट ड्रेसमै आएँ। सो अरू बेला चाहिँ नत्र म अफिस ड्रेसमै हुने गर्छु।
बाबु।
आयो है अर्को यहाँ हिरोइन
काइन्डली। मेरो इन्ट्री राम्रो गर्नलाई गएको थिएँ क्या। सक्नु त हेर्छु न।
खोजेको
Hello guys, welcome back to my channel. भन्नु मेरो डाइलग भन्ने।
भन त।
कसम कसैले मलाई यस्तो भनेर त घिउ लगाएको भए मस्त थाहा भन्थेँ मैले, रिसाउँदै तपाईँ जस्तो होइन।
सो आजको दिनलाई यहीँ ऱ्यापअप गरौँ। अहिले बजिसकेको छ 8 बेलुकाको। अनि तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो त्यो पनि मलाई कमेन्ट गर्नुहोला। ओभरअल डे मेरो यसरी नै बित्नेछ। अहिले मेरो ब्याचलर सकेकोले गर्दाखेरि पनि मेरो स्टडी चाहिँ अलिकति ब्रेकमा छ अनि मोर टाइम चाहिँ मेरो वर्कमा नै जाँदैछ। I'm learning a lot of things in this company. साथसाथै यो कम्पनी चाहिँ एकदमै धेरै फ्रेन्डली इन्भाइरोमेन्ट भएकोले गर्दाखेरि मलाई एकदमै धेरै काम गर्न पनि सजिलो हुँदैछ। र सो आजको भिडियोमा यति नै। I hope you guys like it. Make sure you like the video, subscribe the channel and comment down below. Thank you so much.